यसो
नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। तिहारको रमझम एक ठाउँमा छ, लक्ष्मी पूजा सकिएको छ र घर आँगनमा आफ्ना दाजुभाइ दिदीबहिनी, आफ्नो इष्टमित्र, आफ्ना आफन्तसँगै बसेर यो तिहार मनाउँदै गर्दा हिजो देशले इजरायली भूमिमा आफ्नो कर्म गर्न गएका एकजना विद्यार्थी जो बाकसमा फर्किए, उनलाई हिजो अन्त्येष्टि गरिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले भन्नुभएको छ, विपिन जोशी नेपाल आमाको छोरो हो। यो एउटा दुखद पक्ष छ, तर सुखद पक्ष पनि छ, पर्व छ। तर अर्को दुखद पक्ष छ, राजनीति अत्यन्तै ढुलमुले अवस्थामा छ, देश अत्यन्तै संवेदनशील अवस्थामा छ र यति बेला निर्वाचनको तयारी गर्नको लागि प्रधानमन्त्रीले सर्वदलीय बैठकको आह्वान गर्नुभएको छ। आज यो बैठक छ भनेर भनिएको छ। दलहरूले भनेका थिए यो सरकार निर्वाचनप्रति त्यति सकारात्मक छैन, फागुन 21 मा निर्वाचन हुँदैन। भदौको 23 र 24 गतेको जेनजीको आन्दोलनले ल्याएको परिवर्तनलाई आत्मसात गर्न यति बेला दलहरूलाई अलि अप्ठ्यारै परेको छ, किनकि विरासत आफ्नो थियो, खोसिने भन्ने डर छ, त्यो एउटा पाटो छ। अर्कोतर्फ नेपालमा धेरै कम्युनिस्टहरू छन् र कम्युनिस्टहरूलाई नेपाली जनताले मन पनि पराएका छन्, तर यिनीहरू एक ठाउँमा बस्न मन पराउँदैनन्। धेरै छुट्टा छुट्टै बस्दाखेरि कम्युनिस्ट ध्रुवीकरण एकताको प्रयास निकै जटिल र पेचिलो बनेको छ। निर्वाचन समीपमा छ, परिस्थिति यो छ, जेनजीको मागलाई आत्मसात गर्नुपर्नेछ। दलहरू के गरेका छन् त? नेपालको कम्युनिस्ट आन्दोलनमा अब कम्युनिस्टहरू कसरी अगाडि बढ्लान् त? आज म यिनै पेरिफेरीलाई लिएर कुराकानी गर्ने प्रयास गर्नेछु। आज मसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कट्टेल। स्वागत छ, आरामै हुनुहुन्छ?
धन्यवाद, नमस्कार। ठिकै छु, धन्यवाद।
तिहारको शुभकामना।
मेरो पनि शुभकामना।
हिजो लक्ष्मी पूजा गर्नुभयो?
गरे केटकेटीहरूले अरू के गर्नु थियो र?
केटाकेटीहरूले गरे?
मैले हेर्छु,
ए, तपाईँ हेर्नुहुन्छ, तर तपाईँका आफ्ना सन्तानहरूले चाहिँ गर्नुहुन्छ।
गर्छन् नानीहरूले, बुहारी।
यसो गरौँ जस्तो लाग्दैन?
खै मलाई त्यस्तो लाग्दैन।
लाग्दैन है।
मलाई त्यो होइन, मलाई एउटा कुरा के हो भन्नु होला भने यो म नेपाली संस्कृति सांस्कृतिक पक्षलाई चाहिँ मैले अलिकति सम्मान गर्छु, तर यो धार्मिक पक्षलाई चाहिँ मेरो विश्वासै छैन।
भनेको कम्युनिस्ट भएर हो कि त्यो सिद्धान्तभन्दा बाहिर जान हुँदैन भनेर हो कि आत्मसात गर्छु, सम्मान पनि गर्छु, त्यो पहिल्यैदेखिको बानी हो?
पहिल्यैदेखि छैन मेरो, पहिलेदेखि छैन। म त्यो 6-7 क्लासमा नपढ्दैदेखि म जनै लाउँदैन थिएँ, होइन। मलाई त्यो जनैप्रतिको विश्वासै थिएन, बेकारको झन्झट फ्याँकिदिन्थेँ। मेरो हजुरआमा कराइरहनुहुन्थ्यो, तर पछि मान्नुभयो परिवारले।
अब तपाईँले फ्याँक्ने, तपाईँले नमान्ने, ठ्याक्क आफ्नो सन्तानले मान्ने केही फिल आउँछ?
यसो के काम यही छ समस्या छ, हाम्रो समाज बदलिएकै छैन नि त, बदलिएकै छैन। र समाजलाई बदल्नलाई त्यो भौतिक चिन्तनमा रूपान्तरण गर्नलाई त लामो सङ्घर्ष गर्नुपर्छ।
तपाईँ यत्रो भौतिक चिन्तन गरेर यहाँसम्म आउनुभयो, परिवार चाहिँ आध्यात्मिक चिन्तनमा गयो, धार्मिक चिन्तनमा गयो, सक्नु भएन?
गएको त त्यस्तो साह्रै मेरो अरूको तुलनामा मेरो परिवारमा यस्तो काम कमसेकम कर्मकाण्डी रूपमा हुन्छ, त्यस्तो धेरै धेरै तडपड हुँदैन मेरोमा, तर अन्त जस्तो हुन्छ त्यस्तो चाहिँ धेरै कम हुन्छ।
ए, भौतिकवादमा रमाइराखेको कम्युनिस्टहरू र विगतको कम्युनिस्ट आन्दोलनलाई आज म तपाईँसँग अलिकता डेप्थमा कुरा गर्न चाहेँ। यो एउटा पारिवारिक कुरा थियो पर्वको बारेमा। तपाईँसँग म धेरै पटक बसेँ र तपाईँले धेरै कुराहरू गर्नुभयो। परिस्थिति जटिल छ, यिनीहरूले सक्दैनन्, गर्दैनन्, तर भदौ 23 र 24को घटनालाई तपाईँले चाहिँ नेपालको इतिहासमा तपाईँहरूले भन्नुहुन्छ नि क्रान्ति बिना परिवर्तन सम्भव छैन। 23 र 24को घटनालाई तपाईँले कसरी बुझ्नु भएको छ एउटा कम्युनिस्ट नेताको नाताले?
धन्यवाद। मैले आज अलिकति प्रसङ्ग के भनौँ भने हामीलाई एउटा विश्वास केमा हामी हिँडिरहेछौँ भन्नुहोला भने नेपालमा वर्तमान राज्य सत्ताको विरुद्ध विद्रोह सम्भव छ र अनिवार्य छ। हाम्रो पार्टीको त्यो विश्लेषण हो। र यो सत्ताले, यो व्यवस्थाले नेपाली जनताको हित पनि गर्दैन, यो व्यवस्था अन्तर्गत नेपाल राष्ट्रको स्वाधीनताको रक्षा पनि हुँदैन। त्यसकारण यो संसदवाद जो दलाल नोकरशाही पुँजीवादले को सत्ता छ, यसलाई ध्वंस गरेर जनताको सत्ता निर्माण नगर्ने हो भने नेपाली जनताको मुक्ति सम्भव छैन र नेपाल राष्ट्रको स्वाधीनता पनि सम्भव छैन भनेर लगातार नेपाल कम्युनिस्ट पार्टी मात्रै एउटा यस्तो पार्टी हो जसले 72 को संविधानलाई अस्वीकार गरेको छ र लगातार यसका निर्वाचनलाई बहिष्कार गरेको छ, हैन।
ओके।
र तपाईँलाई आज एउटा मैले अस्ति एउटा साथीहरूलाई टिभीलाई चाहिँ मैले पत्र नै देखाएको थिएँ, आज त लिएर आइनँ, कि गत वर्ष नै हामीले नेपाल कम्युनिस्ट पार्टीले विधिवत रूपमा सार्वजनिक सभा गरेर ललितपुरमा एउटा घोषणा गरेका छौँ। त्यसको शीर्षक के छ भन्नुहोला भने जनविरोधी, राष्ट्रघाती र भ्रष्ट सत्ता विरुद्ध जनविद्रोह गरौँ भन्ने शीर्षकमा हामीले हजारौँ पर्चाहरू बाँडेका छौँ र घोषणा गरेका छौँ कि हाम्रो अहिलेको कार्यदिशा चाहिने जनविद्रोहकै कार्यदिशा हो र हामी त्यसको कार्यान्वयनको लागि लगातार लागिरहेका छौँ र यो एक वर्ष हामीले प्रचारात्मक थुप्रै काम गरेका छौँ। अहिले एक्सनल ठाउँमा पुगिसकेका छैन र हाम्रो त्यो जनविद्रोहको कार्यदिशा प्रचारात्मक काममा हामी छौँ, हामी योजनाबद्ध रूपमा गरेका छौँ। र हामीले अलिकति जोड केमा लगाएका छौँ भन्नुहोला भने अब जो क्रान्ति नेपालमा आन्दोलनहरू भए, एउटा प्रश्नको उत्तर सङ्घर्ष गर्नेहरूले पहिला खोज्न पर्नेछ, किन के का लागि, कसरी।
के का लागि, किन?
हामीले ठुल्ठुला नेपाली जनताले ठुल्ठुला आन्दोलनहरू गरेका छन्, सङ्घर्षहरू गरेका छन्, नगरेको त होइन। 7 सालमा पनि ठुलै परिवर्तन भयो, होइन? एउटा जहानिया शासन गयो, डेमोक्रेसी आयो भनियो, होइन? अब 46 सालमा आउँदाखेरिमा पनि ठुलै परिवर्तन भयो, ठुलै आन्दोलन भयो, जनआन्दोलन भयो, त्यसले एउटा सत्ता ढाल्यो, होइन? निर्दलीय पञ्चायत ढाल्यो, बहुदलीय प्रजातन्त्र देशमा ल्यायो भनियो। अब 52देखि 62सम्म माओवादीको जनयुद्ध, जसलाई शस्त्र युद्ध, जो चाहिँ ऐतिहासिकै थियो, ठुलो थियो त, होइन?
ठुलो थियो।
दसौँ बिसौँ हजार मान्छेको बलिदान भएको युद्ध जुन बेला कस्तो बेलामा भन्नुहुन्छ भने संसारभर कम्युनिस्ट आन्दोलन चाहिँ जीवित छ कि छैन भन्ने बेलामा, त्यस्तो बेलामा नेपालमा चाहिँ त्यो त्यत्रो युद्ध भयो, कम्युनिस्ट आन्दोलनकै एउटा अङ्ग हो त्यो। तर त्यो आएर 62 63 पछि के हालत भयो? यसको समग्रताको पछाडि हामीले चाहिँ के विश्लेषण गऱ्यौँ भन्नुहोला भने यी आन्दोलनहरूमा संलग्नता नेपाली जनताको छ, त्याग बलिदान सबै नेपाली जनताले गरेका छन्, तर त्यसको रिमोट चाहिँ नै अन्तै छ। जब क्रान्ति हुन्छ, सङ्घर्ष हुन्छ, त्यसपछि त देश झन् बर्बादीमा जान्छ। तपाईँ संसारको इतिहास हेर्नुभयो भने के पाउनुहुन्छ भनेदेखि जब कुनै क्रान्ति हुन्छ नि, त्यसपछि त त्यसले एउटा बलियो
बाटो लिनु पर्यो नि।
लिडरसिप स्थापित गर्छ र अनि देशले एउटा बाटो लिन्छ, लिएको छ त। त्यसै गरी विकास भएको छ त संसारमा, होइन? फ्रेन्च रेभोल्युसन भयो मान्नुहोस्, फ्रेन्च रेभोल्युसनले एउटा बाटो लियो, आज फ्रान्स के छ, होइन? ब्रिटिस औद्योगिक क्रान्ति भयो।
तपाईँले एउटा शब्द
अब यसको पछाडि म एउटा टुङ्ग्याउनु दिनुहोस्, हामी के निष्कर्षमा धेरै पहिलेदेखि पुग्यौँ भनेदेखि होइन, हाम्रो क्रान्तिको पछाडि, हाम्रो सङ्घर्षको पछाडि हाम्रो राष्ट्रिय चरित्रको क्रान्ति भएन। कुरो बुझ्नु है त। अब यसलाई अलिक लामो व्याख्या हुन्छ, म अहिले नगरौँ।
होइन, नगरौँ टाइम छ।
राष्ट्रिय चरित्रको क्रान्ति भएन, त्यस कारण अब पनि हामीले त्यही कसैको पुच्छर समातेर क्रान्ति सङ्घर्ष गर्ने हो भने यो देश कहिल्यै पनि बनाउन सकिँदैन। त्यसकारण हाम्रो क्रान्तिको चरित्र चाहिँ राष्ट्रिय चरित्रको हुनुपर्छ है। यसप्रति सजग हुन सकिएन भने फेरि अर्को क्रान्ति पनि उस्तै हुन्छ। त्यस भएको हुनाले हामी यसलाई राष्ट्रिय चरित्रको क्रान्ति निर्माणको अभियानमा लागेका छौँ।
अब त्यसो भए मलाई
अब यसको माने मैले तपाईँलाई के भने 7 सालमा पनि दिल्ली होइन, 46 सालमा पनि चन्द्रशेखर चाक्सीबारी होइन, 62-63मा पनि 12 बुँदे सम्झौता हुँदै उहाँ कता यी दिल्ली युएनसम्म पुग्यो भन्नुहोस् न होइन, युएनसम्म पुग्यो।
दिल्ली भन्नुहोस् न।
अनमिन आएर बसेर मिलाउनु पऱ्यो त, हाम्रो आन्दोलन सकाउनु पऱ्यो। अनि त्यसले के गर्यो त भन्नु होला नि, आन्दोलनपछि उनकै सेवा गर्न पुग्यो त नेताहरू, उनकै चाहिँ टुपी समातिया छ, अनि नेपाली जनता र राष्ट्रको पक्षमा होइन। त्यसो भएको हुनाले हामीले सोचेको क्रान्तिको चरित्र त्यसलाई चाहिँ हामीले एउटा विशेषण लगाउनै पर्छ र मान्नै पर्छ कि हाम्रो क्रान्ति अब यो दिल्ली पक्रिएर वा अरू मिसन पक्रेर होइन, नेपाली जनताको नेपाल राष्ट्रको हितको पक्षमा नेपाली आफैले गरेको क्रान्तिको मोडल विकास गर्नुपर्छ, नभए यो देश कहिल्यै अगाडि लान सकिँदैन भनेर हामी यो विद्रोहमा लागिरहेकै हौँ र घोषणा गरेर हाम्रो विद्रोह कार्यक्रम छ।
त्यसो भए अहिलेको जेनजी
यसको माने मैले किन भन्न खोजेँ भने विद्रोह अनिवार्य छ।
विद्रोह त भयो नि त।
अब यो विद्रोह हो कि होइन, अब यसका चाहिँ बारेमा अलिकति विद्रोह नि हो होइन, आन्दोलन पनि होला। मैले चाहिँ यसलाई एउटा घटना भनेको छु। अब यसको कारण के हो त? जेनजी कुरा गरेका छन्। अब यसलाई हेर्ने कुरामा पनि अब आफ्नो कोणबाट कुरा त हुने नै भयो होइन। मूलत अहिले म सारा विश्लेषकहरूको कुरा सुन्छु, हेर्छु। अब यसका विश्लेषण 3-4 वटा कोणबाट भइरहेकै छन् होइन। एउटा पाटो सत्तासीनहरूको बिचको विश्लेषण होइन, अनि एउटा पाटो यो सत्ताभन्दा बाहिर रहेकाहरूको विश्लेषण, दुईटा पाटोको विश्लेषण छ।
विश्लेषण।
सत्तासीनहरूको विश्लेषणमा म तिनवटा कुरा देख्छु। एउटा आग्रहबाट प्रेरित छन् होइन, एउटा स्वार्थबाट प्रेरित छन्, एउटा पपुलारिटीबाट प्रेरित छन्। तथ्यबाट प्रेरित विश्लेषण भइरह जस्तो लाग्दैन, यिनीहरू गर्न नि सक्दैन। किनभने एक थरीलाई के चाहिएको छ भने त्यो ओली भन्ने मान्छे बदमास हो, सारा दोषी भने यही हो, यो बर्बाद गराएको यसैले हो।
एउटा पक्ष।
एउटा पक्षले त त्यो पुष्टि गर्नु परेको छ नि होइन। अब ओली पक्षलाई के भन्नु परेको छ भने म त एकदम ठिक थिएँ, सब कुरामा ठिक ठिक गरिरहेको थिएँ, यहाँ त देशी विदेशी शक्तिहरूको बेइमानीले गरेका काम हो, यो अर्थ कुरै होइन, उसको कोण त्यो हो नि त फेरि होइन। अब तेस्रो कोणका एउटा विश्लेषकहरू के छन् भन्नु होला भने होइन, अब अहिलेको पपुलिस्ट के गरी हुन्छ, जेनजीको मुभमेन्ट भने महान थियो भनिदियो भने पपुलिस्ट हुन्छ उनीहरूको बिचमा। त्यस कारण एउटा पपुलिस्ट कोणबाट गर्ने विश्लेषण, म त्यो तिनै विश्लेषणको विपक्षमा छु होइन। हामी त्यसको विपक्षमा किनभने हामी यो सिङ्गो सत्ताको विरुद्धमा भएको हुनाले अब हामीले नि विश्लेषण व्यवस्थाको विरुद्धमा भएको हुनाले हामीलाई ओली झोली फोली जम्मै यो व्यवस्थाको एउटै तत्त्व होइन भन्नुहोस् त, एउटै तत्त्व हो नि, एउटै चाहिँ देशघाती छन्, एउटै चाहिँ नि राष्ट्रद्रोही छन्, राष्ट्रघाती काम गरेका छन्, जनविरोधी काम गरेका छन्, भ्रष्ट छन्।
तपाईँहरू सिङ्गो व्यवस्थाको विरुद्ध हो। ओके।
कुन चाहिँलाई तपाईँ चाहिँ नि राम्रो मान्नुहुन्छ त नि? यहाँभित्र राम्रो मान्नुहुन्छ? त्यस कारण यी सबै हाम्रो नजरमा एउटै डोकाका बदमासहरू हुन् होइन। यिनीहरूको कारणले देश बर्बाद भइरहेछ, त्यो कुरा साँच्चै हो। त्यस कारण हाम्रो कोण चाहिँ यो कोणबाट हाम्रो व्याख्या विश्लेषण हुने भयो। यसले हेर्दाफेरिमा अब तपाईँ अलिकति पोलिटिकल्ली कुरा गरौँ, दार्शनिक ढङ्गले कुरा गरौँ, कुनै पनि घटना घट्नको लागि कार्य र कारण, कार्य हुनको लागि कारण चाहिन्छ चाहिँदैन?
चाहिन्छ।
चाहिन्छ। कारण के थियो त यहाँ? यो यसलाई जे नाम दिनुहुन्छ तपाईँ दिनुहोस्, कारण के थियो भने यो सत्तासीनहरूको बिचमा सत्ताको छिना झटपट र सिर्जना गरेको दुश्मनीपूर्ण अन्तर्विरोध थियो।
ओ।
होइन, दुश्मनीपूर्ण अन्तर्विरोधमा पुगेको थियो। यिनीहरूको व्यवस्था असफल भइसकेको थियो, यिनको संविधान असफल भइसकेको थियो। आज भएन नि त यो संविधान संसद असफल त। जुन दिन अदालतले प्रधान न्यायाधीश नियुक्ति गर्यो प्रधानमन्त्री, त्यो दिनदेखि यो संविधान छ भन्नुभएको छ तपाईँले। कहीँ कहीँ हुन्छ त्यस्तो काम? अदालतले प्रधानमन्त्री तोक्ने काम दुनियाँभर हुन्छ, पार्लियामेन्टले भन्दा बाहेक अरूले प्रधानमन्त्री बनाउनै सक्दैन। अदालतले बनाइदिएको छ यो देशमा प्रधानमन्त्री। अनि फेरि यिनीहरू के भइरहेछ भने मेरो संसद छ, मेरो प्रधान संविधान छ भनिरहेको, त्यही दिन सकिसकेको थियो। त यिनको संविधान असफल भइसकेको थियो, सत्ता बदनाम भएको थियो, भ्रष्टाचारले चाहिँ रुग्ण छ देश, हो कि भन्नुहोस् त। जनता चाहिँ यो तीन दलको सिन्डिकेटको चाहिँ कैदमा निस्सासिएर मृत्युवरण गर्ने ठाउँमा पुगेको छ, देश छोडेर सारा हिँडेका छन्। यो एउटा निस्सासी लाग्दो अवस्था थियो देशमा, जो कारण हो, होइन, मेन कारण हो जसको लागि विद्रोह अनिवार्य थियो।
मेन कारण त्यो हो तपाईँले देखेको।
किनभने तपाईँ अरू कारणले यिनीहरूलाई परास्त गर्न सक्दै सक्नुहुन्न थियो।
यिनीहरू परास्त भए कि यिनीहरू अझै पनि?
है, भएका छैनन्। अहिले त के भएको छ र? त्यस कारण मैले यसलाई विद्रोह क्रान्ति आन्दोलन केही नि भनेको छैन त, यसलाई मैले त एउटा घटना भनेको छु। के भयो र? भएको छ के छ? ओलीको ठाउँमा ती अर्की आएकी छन्, भएको जम्मै होइन। अहिले भयो के भन्नुहोस् त?
त्यसो भए अहिले जुन
त्यस कारणले अब यहाँ चाहिँ नि यो दुईटा, यस कारण एउटा आन्तरिक कारण,
दलहरूको सिन्डिकेट,
दलहरूको सिन्डिकेट, उनीहरूको बिचमा चलेको दुश्मनीपूर्ण अन्तर्विरोध आन्तरिक कारण। अब बाह्य कारण चाहिँ के छ भन्नु होला भने यो सोझै भन्दा इन्डो अमेरिकी शक्ति जो नेपालमा अहिले अलि निकृष्ट ढङ्गको प्रतिस्पर्धा गरिरहेछ, किनभने यहाँको चाहिँ व्यवस्थापन आफ्नो हातमा लिनको लागि चाहिँ नि निकृष्ट प्रतिस्पर्धा गरिरहेछ। यो आन्तरिक कारणमा टेकेर यी बाह्य शक्तिहरूको प्रभावमा, प्रायोजनमा यो मुभमेन्ट भएको। यो मुभमेन्टको चरित्र त्यो हो,
तपाईँलाई लाग्छ बाह्य शक्तिको प्रायोजनमै भएको हो भन्ने
प्रायोजन। किनभने त्यो जेनजी भन्ने को हो? सबभन्दा पहिला भन्नु, जेनजी भन्ने एउटा युवा उमेर समूह होइन, परिभाषा त्यही होइन।
हो?
त्यो जेनजी त विभिन्न ठाउँमा बाँडिया छ त, छैन? एमाले जेनजी छ, माओवादी जेनजी छ, राप्रपा जेनजी छ, हाम्रै जेनजी पनि होला होइन, छ त त्यो जेनजी सबैका एउटा उमेर समूह। अब यो आन्दोलनको चाहिँ आयोजना गर्ने जेनजीको समूह एउटा छ होइन, उनीहरूले पनि भनेका छन् हामी 10वटा ग्रुपहरू भएर चाहिँ यो काम गरिरहेछौँ भनेका छन्। अब यसलाई कसैले प्रायोजन गरेका छै छैन। तपाईँ घटनाले देखियो त, परिणामले के देखियो भने जस्तो गरी खान देऊ भन्ने एउटा ठाउँ छ, जसको जुन एनजिओ हो, जसलाई चाहिँ नि अमेरिका युएसवाइसी भन्नेले चाहिँ नि सञ्चालन गर्छ, त्यसका सदस्यहरू छन् ती होइन। अरूले पार्टी नाम राखेका छन्, एनजिओहरूले पार्टी नाम राख्दैन, कुरा त्यति नै हो।
त्यसो भए यसलाई आशंका शङ्काको घेराले हेर्न भन्दा पनि जब कम्युनिस्टहरूमा यो अलिकता मनोभावना गिर्छ त्यसपछि राष्ट्रियताका कुरा आउँछन्। अघि भन्नुभयो तपाईँले एउटा शब्द प्रयोग गर्नुभएको छ कि बाहिरी कुरा आफ्नो थाहा छैन तर आन्तरिक कुरा हो। ध्वंस, तपाईँले आफ्नो पार्टीले पनि यो गरेको ध्वंस नभइकन परिवर्तन सम्भव छैन, तपाईँले त्यो भन्नुभयो नि।
आन्तरिक मुख्य हो।
व्यवस्थालाई जोगाएर यसलाई ध्वंस बनाऊ। अब यो यहाँनिर चाहिँ चलखेल भयो, इन्डो अमेरिकन हाबी भयो भन्दा पनि सबैभन्दा ठुलो पाटो हामी सच्चिएनौँ, हामीले गल्ती गऱ्यौँ भन्ने ठाउँ छ कि छैन?
त्यही त एउटा तपाईँलाई मैले भने त मुख्य कुरा मार्क्सवादी विश्लेषण के हो भन्यो भने मुख्य कुरा चाहिँ आन्तरिक हो कि आन्तरिक कुरा मुख्य हो, बाह्य सहायक हो होइन। सहायकले चाहिँ आन्तरिक कुरा नभेटाइकन खेल्न सक्दैन कि, खेल्ने कारण पनि आन्तरिक हुनु पर्यो नि तपाईँ। यदि संसदवादी दलहरूमा का अन्तर्विरोधहरू दुश्मनीपूर्ण नबनेको भए बाह्य शक्तिले यो घटना घटाउनै सक्दैन थियो, कुरो हुँदैन त।
तर 23 र 24लाई आकलन गर्दा जुन तपाईँ देख्नुहुन्छ नि, हेर्नु भएको छ नि, तपाईँले नजिकबाट हेर्नु भएको छ नि, चुकियो कहाँ?
होइन, तपाईँ हेर्नुहोस् न, म ती अरू हेर्नै पर्दैन क्या, तपाईँ सरक्कै हेर्नुभयो भने ल 23 गते हाम्रा केटकेटी नि गएका छन् होइन, मेरो परिवारका सदस्यहरू पनि संलग्न छन्, कुरै भएको छ होइन, सक्छौ राज्य चलाउनसम्म भनेको छु मैले, तिमीहरूको पछाडि त बदमासी छ है, याद गरौँ तिमीहरूको आन्दोलनलाई चाहिँ यथास्थितिवादी बुवासा र विदेशीहरूले पापै खाइदिएलान् पनि भनेको छु मैले, जानुभन्दा आफ्नै परिवारलाई, केटकेटीले, आफ्नै केटकेटीलाई भनेको छु मैले।
आफ्नै परिवारलाई, आफ्नै केटाकेटीलाई।
मैले स्टेटमेन्ट निकाल्दा पनि त्यही लेखेको छु, मारिए बच्चाहरू यहाँ होइन, त्यसपछि श्रद्धाञ्जली दिएर स्टेटमेन्ट निकाल्दा पनि मैले लेखेको छु, सेन्टेन्स लास्ट सेन्टेन्स त्यही छ, संसदीय बुवासाहरू र विदेशी शक्तिहरूले तिमीहरूको आन्दोलन बर्बाद गरिसकेका छन् भनेर। तपाईँ घटनाले पनि देखिन्छ, तपाईँ हामीले तथ्यमा जानुभयो भने ल जेनजीका हाम्रा भाइहरूले, हाम्रा बच्चाहरूले, नाति पुस्ता न हुन् हाम्रा यिनीहरू, अब यिनीहरूले आन्दोलन आयोजना गरे, के भने त? हामी आन्दोलन शान्तिपूर्ण गर्छौँ भने अघि होइन।
भनेको त त्यही हो।
अनि त्यसपछि एभरेस्ट होटेल नपुग्दै के भने हाम्रो आन्दोलन हाइज्याक भयो, स्थगित भयो, हामी हिँड्यौँ भने हो कि होइन भने भन्नुहोस्।
हो।
अहिले पनि यो ढुङ्गाना सुङ्गानाहरू त भइरहेकै छन् त। मलाई त यसरी धम्की दियो जसले गर्दा म आन्दोलनमा जान सकिनँ, आन्दोलनमै आउन सकिनँ भने त ज्यानको खतरा भएर आउन सकिनँ भनिरहेछ। अब सरकार चाहिँ त्यो मिरज ढुङ्गाना भनिरहेछ, ए जेनजीको सरकार हो तर मेरो चाहिँ होइन भनिरहेछ। भनेपछि के छ त कारणहरू? यतातिर चाहिँ हामी खोजेका छैनौँ कि खोजेका छैनौँ। उनीहरू त आफ्नो आन्दोलन स्थगित गरेर हिँडिसकेका थिए।
त्यसो भए आन्दोलन
जब आन्दोलन स्थगित, हाम्रो आन्दोलन अपहरित भयो भनेर जब उनीहरूले स्थगन गरेर हिँडे, त्यसपछि जे जति विध्वंस भयो त्यहाँबाट भयो, त्यहाँबाट सुरु भयो। तपाईँ तथ्यमा हेर्नुहोस् न त्यही दिनको घटनालाई हेरेर।
त्यसो भए जुन तात्कालीन
त्यसकारण यो मास्टर प्लान अन्तर्गत गरिएको काम थियो। त्यो जेनजीहरूको स्वतस्फूर्तताभित्र त्यसलाई आड बनाएर ठुलो योजनाबद्ध ढङ्गले गरेको काम थियो, जसको परिणामले तपाईँ निचोड गर्न सक्नुहुन्छ कि एकैछिनमा देशभर एउटै प्याटर्नमा आगो लाग्छ? लाग्छ। सिंहदरबार डढाउन तपाईँ स्वतस्फूर्ततामा सलाइको काँटी खल्तीमा हुँदैन मान्छेको, लिएर गएको हुन्छ त्यहाँ। म सिंहदरबार डढाउँछु भन्ने प्लान गरेर न गएको हुन्छ, नभए त्यो रिसले गएको बेला डढाउन त कता छ पेट्रोल, कता छ सलाई, हुँदैन। हामीले आन्दोलन गरेका छैन जिन्दगीमा, हामी त आन्दोलनबाट हुर्किया मान्छे हौँ नि त,
तपाईँको आन्दोलन र यो आन्दोलन त फरक पर्यो सर।
होइन। त्यस कारणले यो कुरा चाहिँ नि सबैलाई यसरी एनालिसिस गर्दा परिणामलाई जब तपाईँ एनालिसिसमा, मैले भने नि पपुलारिटीमा नजाने, आग्रहबाट नजाने, स्वार्थबाट नजाने हो भने रियल ठाउँमा बसेर वास्तविकतामा आन्दोलनको तपाईँले मूल्याङ्कन गर्नुभयो भने त्यसभित्र प्रायोजन छ भन्ने कुरा घटनाले स्पष्ट परिणामले देखिन्छ।
प्रायोजन भयो, 19 जनालाई गोली दागियो। पख्नुहोस् है, म 23 गते जोड्न खोजेँ। 23 गते नै सरकारले केही कदम चालेको भए 24 गते हुन्थ्यो कि हुन्थेन? धेरैको आशंका के छ भने 23 गते यदि राज्यको तर्फबाट केही सम्बोधन भइदिएको भए, केही भएको भए 24 गतेको घटना हुन्थेन। गलत भयो। तपाईँले अघि भन्नुभयो नि, एउटाले ओलीलाई दोष लगाउनु परिरहेको छ, ओलीले डिफेन्स गर्नु परिराखेको छ, एउटा पपुलारिटीमा जेनजीलाई चाहिँ समर्थन गरेर हिँड्न परिरहेको। यो ट्रायङ्गुलरमा अहिले आम जनताले बुझ्न खोजेको तपाईँले देखेको आधारमा सत्ता सञ्चालकहरूमा केही कमजोरीका कारण 24 को घटना घट्यो भन्दाखेरि के हुन्छ?
होइन, हो सत्ता सञ्चालकहरूको कमजोरी बेइमानी त सबै कुरा छँदैछ, त्यसलाई त तपाईँ अर्को कुरा भन्दै नभन्नुहोस् न। यो आन्दोलनको जड नै औँसा घाउ नपरी औँसा हाल्दैन के किराले। तपाईँलाई माखा एउटा औँसा हाल्ने हरियो माखा हुन्छ, थाहा पाउनु भएको छैन, त्यो आएर बस्ने बित्तिकै त्यसले औँस्या किरा हग्छ, तर किरा पर्दैन, औँस्या पर्दैन। जब त्यसले घाउमा बसेर चाहिँ औँस्या हग्छ नि, अनि बाहिर किरा बन्छ।
घाउ नभए ठाउँ बन्दैन। अब बदमासी, सत्ताको अकर्मण्यता, बेइमानी त थियो त, मैले त सुरुमै भनिसकेँ त थियो नै। अब ओलीको शासन गर्ने शैली होइन, अब उसले खेलिरहेको भूमिका, उसको चाहिँ नि विरुद्धमा रहिरहेका शक्तिहरू सबै देखिया छ त। जस्तो भन्नुहोस् न, अब यो आन्दोलनका स्टेक होल्डरहरूमा आन्तरिक रूपमा प्रचण्ड, रासोपा, राप्रपाहरूलाई जसरी पनि ओलीको सरकार ढाल्नै परेको छ, छैन? घोषणै छ त, होइन? जसरी पनि ढाल्छु भनेर हिँडेका छन्। त्यसको लागि उनले चाहिँ नि प्रचण्डले राष्ट्रिय अन्तर्राष्ट्रिय पावर सेन्टर धाएको कुरा सबैले बुझेकै छ, होइन? अब उता दक्षिणतिर पनि ओलीको सरकार जसरी पनि ढाल्ने नै छ, त्यो ओपन सेक्रेट छ नि त, यो कुनै लुकाइ कुरा छ र? मोदीलाई पनि ढाल्नु नै छ, यहाँ प्रचण्डहरूलाई पनि ढाल्नु नै छ। अनि आन्तरिक रूपमा चाहिँ नि परिस्थिति विस्फोटक पनि छ। अब त्यसो भएको हुनाले यो घटना मलाई लाग्छ ओलीको आडम्बर, ओलीको दम्भ, होइन, ओलीको सत्ता सञ्चालन गर्ने गलत तरिकाहरू त देशमा जिम्मेवार छँदैछन्।
त्यसो भए उहाँको आडम्बर एउटा घमण्ड जे भन्नुहोस्, तर आम जनताले भन्दै गर्दा तिमी त झुक्दा पनि झुकेनौ, तर उहाँ के भन्नुभएको छ भने, उहाँको पार्टीका नेताहरू के भन्नुहुन्छ भने ओलीले अहिले जे कुरा बोलिराखेका छन्, अहिले तपाईँहरू तातो रगतमा तातो उसमा चाहिँ हुनुहुन्छ, तर पछि रियलाइज हुन्छ ओली सही थिए भन्ने कुरा।
म चाहिँ
उहाँ राष्ट्रियताको सवालमा सबै चिजमा उहाँ हुनुहुन्थ्यो, ओलीप्रति घेराबन्दी थियो, जसका कारण यो जेनजी आन्दोलन भयो भनेर चाहिँ उहाँ भन्नुहुन्छ, उहाँको दलका नेताहरू भन्नुहुन्छ। त्यसो भए यसमा सत्यता छ?
आंशिक, पूर्णतै उसको अयोग्यता छ भन्नुहोस् न पहिला।
आंशिक ए
ओलीको अयोग्यताको आन्तरिक कारणभित्र यो घेराबन्दीको सत्यता छ, आंशिक सत्यता छ, आंशिक सत्यता छ।
आंशिक सत्यता छ।
अब मलाई चाहिँ त्यो दिन म अलिकति किन झस्किएँ भन्नु होला भने नि, जब त्यो नोटिस के जारी गर्यो भन्नु होला भने त्यो आन्दोलनकारीहरूले विद्यार्थीहरू स्कुल ड्रेसमा आऊ, तपाईँ सुन्नुभएको त्यो दिनको नोटिस,
विद्यार्थीहरू स्कुल ड्रेसमा आओ,
विद्यार्थीहरू कलेज स्कुलको ड्रेसमा आऊ भनेको छ। जब हिजो यिनीहरूले के भन्थे, ओली अथवा प्रचण्ड अथवा काङ्ग्रेसहरूले कसैले विद्यार्थीहरू प्रयोग गर्दा राजनीतिमा विद्यार्थीहरूलाई प्रयोग गरिन्छ भनिन्छ।
तर यो त राजनीति थिएन नि त।
कसरी घटना भएर आन्दोलन गर्ने राजनीति बिना हुन्छ त? तपाईँ कस्तो कुरा हुँदैन, तपाईँ यस्तो गलत कुरा गर्दै नगर्नुहोस्।
जेनजी विशुद्ध युवाहरूको आन्दोलन
जुनसुकै विषयमा पनि त्यहाँ पोलिटिकल एम्स हुन्छ, राजनीतिक उद्देश्य हुन्छ। राजनीतिक उद्देश्य नभएको मुभमेन्ट हुँदै हुँदैन, त्यो विशुद्ध नै हुन्छ कहीँ दुनियाँमा।
भन्नुहोस् न। त्यसो भए स्कुल ड्रेसमा आऊ, त्यहाँसम्म पुग्नु
मान्छे तपाईँ किन भने त्यो भन्ने मलाई चाहिँ त्यही पछि चाहिँ मैले हाम्रा मान्छेहरूलाई केटकेटीलाई भने कि ल है ज्यान जोगाऊ है भने, किनभने त्यो स्कुल ड्रेसमा आऊ भनिसकेपछि त्यहाँ केही छ
राजनीतिक बहसाहरूले समात्न खोजिसके
होइन, केही छ। अब किन भन्नु होला त्यो
भनेको विशुद्ध उनीहरूको उद्देश्यमा।
स्कुल ड्रेसमा आएका विद्यार्थीहरूलाई गोली लाग्नु भनेको कुरो त्योभन्दा ठुलो संवेदनशील विषय के हुन्छ? सर्वसाधारण त्यस्तै अरू मात्रै गयो भए यत्रो उत्पात हुँदैन थियो त, मान्छेमा यत्रो संवेदनशीलता जाग्दैन थियो नि, आन्दोलनमा केही मान्छे मर्छन् भिन्दै कुरा हुन्थ्यो होला। तर विद्यालय ड्रेसमा गएको मान्छेलाई गोली लागेपछि त्यसको चाहिँ आयतन कत्रो बढ्यो भन्नुहोस् त। त्यसकारण त्यो आयोजकहरूलाई पहिले नै यो कुरा चाहिँ यो घटना घटाउने कुराको योजना अन्तर्गत विद्यार्थीलाई ड्रेसमा आऊ भनेको भन्ने कुरा स्पष्ट छ। अनुसन्धान तपाईँहरूले अलिकति गर्नुपर्ने जरुरी देख्छु म।
तर त्यो त जेनजीले भने होइन र स्कुल ड्रेसमा आऊ भनेर,
जेनजीले भनेको त नि त्यही जेनजी किन स्कुल ड्रेसमा आऊ भन्छ
किनभने हाम्रो यो राजनीति होइन, हाम्रो प्रदर्शन हो।
होइन? त्यस कारण यस्तो होइन, जेनजी भने विद्यार्थी मात्रै हुन्छ
35 वर्षसम्मको हुन्छ हौ, 28 वर्षसम्मको
होइन, जेनजी भने स्कुल कलेज नगएका मान्छे पनि त हो नि जेनजी होइन। स्कुल कलेजमा जाने कहाँ त ड्रेस छ, नगएका ती पनि त जेनजी हुन्। त्यस कारण यसभित्र खोज्न पर्ने कुरा धेरै छन्, धेरै छन्।
धेरै चिजहरू छन्। ल ठिक छ, जे भयो भयो।
त्यसो भएको हुनाले यो आन्दोलन अनि तपाईँ यसलाई चाहिँ मूल्याङ्कन गर्दा केमा गर्नुहोस् भनेदेखि परिणाममा गर्नुहोस्। अब घटनाले के देखियो त, परिणामले के देखियो त भने यो नितान्त सत्ता, यो संसदवादी दलाल सत्ताको आन्तरिक सत्ता सङ्घर्ष रहेछ। परिणाम त त्यही देखियो त। जब ओलीले राजीनामा गरेर चाहिँ सुशीला आएपछि त सक्यो त, फेरि जेनजीको आन्दोलन खै त, खै त कुन चाहिँ आन्दोलन छ त? न त्यो सुशीला जेनजी हो, न जेनजीको सरकार बन्यो,
न संविधान त बन्यो,
न संविधान त बन्यो, न त्यो संविधान खारेज भयो। अब सुशीला चाहिँ नि संविधान अनुसार सरकार नि होइन, तर चाहिँ म संविधान अनुसार शपथ ग्रहण गर्न गइछु। कसको प्रतिनिधि हो त? के भयो त परिणाम के भयो भन्नुहोस् न। आखिर भयो के भयो भन्नु होला भने परिणाम त के भयो त भन्दा देश जल्यो, खरबौँको चाहिँ नोक्सानी भयो र चाहिँ नि केही हाम्रा होनहार युवा विद्यार्थीहरू मारिए।
तपाईँले भनेका आधारमा पढ्नु 7 साल, 7 साल, त्यसपछिको 46 साल, 62 63, यी जति पनि भयो नि परिवर्तन, यिनले व्यवस्था परिवर्तन गरे, यिनले संविधान परिवर्तन गरे, तर जेनजीको आन्दोलनले सत्ता मात्रै परिवर्तन गर्यो।
अनि परिणाम के आयो? गरे केही पनि गरे, सरकार मात्रै परिवर्तन गर्यो। ओलीको सरकार बदलेर अर्की सरकार ल्यायो। त्यहाँभन्दा बाहेक परिणाम मलाई देखाउनु नि त, के हो परिणाम? किनभने त्यो घटना घट्नु त कुनै पनि आन्दोलनको त उद्देश्य दुईवटा कुरा हुनुपर्छ भन्नेमा छु कि म अरूभन्दा अलि एउटा कुरा पृथक भइरहेको छु। यहाँ मान्छे 22, 23 र 24 यहाँ छुट्टै छुट्टै भन्छन् के। आन्दोलनको आयोजकले त्यो आन्दोलनको परिणामसम्मको जिम्मेवार हुनुपर्छ। जसो भनौँ न, 7 सालमा आन्दोलन गर्यो, त्यो एक थरीले जिम्मा लियो होइन?
यो त नेतृत्वविहीन होइन नि त, यो त विभिन्न समूह सबै स्वतःस्फूर्त आएका प्रदर्शन थियो नि सर।
त्यस्तो होइन, उनीहरूको 10वटा ग्रुप छ भनेका छन्, त्यो उसमा सबै चाहिने उसमा चाहिने पुरै पुरै प्लान छ होइन, पुरै प्रचार छ, त्यो ग्रुप लिडरहरू छन्, अब उनीहरूले आयोजना गरेका छन्। जेनजी स्वतःस्फूर्त भन्दा हुन्छ, स्वतःस्फूर्त भयो भने त्यो आह्वानकर्ता त कोही छ त? आह्वानकर्ता कोही छैन। तपाईँ भन्नुहुन्छ आह्वानकर्ता छ, त्यस कारण त्यो आह्वानकर्ताले त्यो आह्वान गरेको कुराको रेस्पोन्सिबल लिनुपर्छ सबै कुरा। जहाँ पनि दुनियाँमा त्यही हुन्छ।
रेस्पोन्स
जस्तो भनौँ न 62 63को आन्दोलन
जिम्मेवार लिँदै गर्दा हामीले 23 गतेको प्रदर्शन गरेका हौँ, ध्वंस हाम्रो जिम्मेवारी होइन भनेर जे पर्खनुहोस् न, पर्खनुहोस्।
कसले हो त अब भन्नु पर्यो त्यसले,
23 गतेको प्रदर्शनमा घुसपैठ भयो, सरकारले जिम्मेवारी लिँदैन, 19 जनालाई गोली हान्न पठाएको होइन, एउटा नेतृत्वकर्ता भन्छ। अर्को नेतृत्वकर्ता भन्छ कि यो देशमा हामीले केही डिमान्ड गरेका थियौँ, ध्वंस गर्न खोजेका थिएनौँ। अब यसलाई कम्पेरेटिभली हेर्नुहोस् त, यो के हो? यो
होइन, भन्नु पर्यो कि तपाईँ हामीलाई आयोजकले, आन्दोलनको आयोजकले नेपाली जनतालाई भन्नु पर्यो कि हामीले यो राम्रो उद्देश्यले सुरु गरेका थियौँ, हाम्रो आन्दोलन हाइज्याक भयो उनीहरूकै भाषामा र त्यसपछिको रेस्पोन्सिबल हाम्रो छैन भनेपछि यो परिणामको पनि उनीहरूले जवाफदेही लिन नि परेन, त्यसको जस पनि लिन पाइएन।
स्वाधीनता, स्वाभिमान, राष्ट्रियता सङ्कटमा छ र मैले बडो जुक्तिले यो अन्तरिम सरकार गठन गरेको छु। पर्खनुहोस् है, 62(2) अनुसार तपाईँले भन्नुभयो कि देशलाई साँच्चै स्वाधीनतामा राख्ने हो, राष्ट्रियता बलियो बनाउने हो भने 24 गते पछिको अवस्थालाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ? देश गइसकेको थियो, मान्छेले त त्यही भन्छन् न।
होइन, स्थिति त्यो के किन गइसकेका मान्छेले भनेका त भन्नुहोस् न। यदि जेनजीको आन्दोलनभित्र कुनै शक्तिको प्रायोजन थिएन भने देश किन जानुपर्ने, कोबाट जानुपर्ने? जेनजी भने त सबै हाम्रै बच्चा हो, हाम्रै बच्चाहरूबाट राष्ट्र खतरामा किन जानुपर्ने, किन जानुपर्ने भन्नु?
हाम्रै केटाकेटी हुन्।
एउटा विद्रोह भयो, देशै खतरामा किन जानुपर्ने? जबकि हाम्रो सेना छ, पुलिस छ, प्रशासन छ, सबै कुरा छ, एउटा ओलीको सरकार गएको हो होइन। अनि त्यहाँबाट यहाँ कुनै कुनै शक्ति केन्द्रको केही हात छैन भने किन जानुपर्ने हाम्रो देश? किन चाहिने त्यस्तो जुक्ति, होइन? त्यस भएको हुनाले यो सब तपसिलका सतही व्याख्याहरू हुन्। सतही मुख्य व्याख्या के हो भन्नु होला भने मैले भनेकै कुरा हो। जेनजी एउटा ढाल हो, होइन, एउटा छाया हो, जसको नाममा यहाँ चाहिँ नि राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले खेल खेले। राष्ट्रिय शक्तिमा मुख्य रूपमा ओली र ओली सत्तासँग भएको दुश्मनी, त्यसै सिधा भाषामा भन्नु किन मान्छे भन्नु पर्यो, दुश्मनीपूर्ण अन्तर्विरोधहरू, होइन। बाह्य रूपमा चाहिँ नि नेपाललाई एउटा रणनीतिक क्रीडास्थल बनाउन चाहने शक्ति राष्ट्रहरूको खेलको कम्बिनेसन हो यो घटना। त्यस कारणले देश गम्भीर खतरामा छ भन्नुको माने दोस्रो चाहिँ होइन। तपाईँ त्यही दिन पनि सुन्नुभयो नि त, राति मैले एउटा लेखेँ, हेर्नु भएको छैन, राति अब सुत्न त पाइएको छैन। अब उहाँ तलबाट चाहिने 100वटा गाडी चाहिँ आए भनेको छ।
के हो के हो
तल तराईतिरका साथीहरूले जो सेता गाडीहरू लाइन देखाएका छन् उनीहरू के भन्छन् त भने लो इन्डियन फौज गयो क्या भन्ने आशंका मधेसमा भयो। जब चाहिँ त्यो गाडीहरू रातमाटे हेटौँडाको रातमाटेमा आइपुगेपछि साथीहरूले फोन गरेका छन् यस्तो यस्तो गाडीहरू लाइन लगाएर आएछ, त तुरुन्त मलाई नै भन्नु, तुरुन्त घर छोडेर भूमिगत हो, भोलि बिहानसम्ममा एक थोक भइसक्छ यो देशमा भनेका छन्। म दङ परेर हेरिरहेको छु। ती गाडीहरू अहिले चाहिँ पार हुन्छन्।
नसुतेर हेरिरहेको अवस्था थियो।
त्यही त। अब
तराईतिर चाहिँ बख्तरबन्द गाडी जस्तो आइराखेका छन्, चर्चा त्यस्तो थियो। भनेको देशै जाने जस्तो अवस्था।
होइन, तिन चारवटा कुरा मैले त्यो रातिको घटना अलिकति बताउँ तपाईँलाई। एकातिर सेनासँग कुरा गर भन्छ होइन, सेना आफ्नो गतिविधि गरिरहेछ। अर्कोतिर त्यो नागार्जुनमा बसेर छ ज्ञानेन्द्र, त्यो बिचा नि निर्मल निवास नबसेर ज्ञानेन्द्र चाहिँ नागार्जुन बसेर छ। सेनाले चाहिँ 10 बजे हातमा शासन लिएपछि ऊ निर्मल निवास फर्किन लाग्दो रहेछ, त्यहाँ चाहिँ हलेटोली गएर स्वागत स्वागत गर्दा रहेछन् होइन। र व्यापक रुमर के छ भने नारायणहिटी सफा गरिरहेछ अरे भन्ने एकातिर छ होइन, एकातिर छ।
बोर्ड पनि हटिसकेका थियो।
अर्कोतिर चाहिँ नि सेनाले चाहिँ नि लगेर चाहिँ को कोलाई दरबारिया मान्छेहरूसँग चर्चा गरिरहेछ भनेको छ। उताबाट बख्तरबन्द गाडीको ताती चाहिँ काठमाडौँतिर भित्रिरहेछ। तेस्रोतिर के पनि आइरहेछ भन्नु होला भने सेना आफै पनि भारतले चाहिँ मलाई सेना पठाउँछु भनेर दबाब सिर्जना गरिरहेछ भनेको छ। उता युएनतिर मिटिङ बसेर सक्दैन भने शान्ति सेना पठाउँछु भनिरहेछ भन्ने आइरहेछ। विराटनगरतिरबाट चाहिँ के आइरहेछ भन्नु होला भनेदेखि बोर्डर एरियामा इन्डियनहरूको जमघट निकै बढिया छ र त्यो चाहिँ उत्पात मचाएर त्यही आधारमा भारतीय फौज पस्ने तयारी छ भन्ने ढङ्गको विराटनगरतिरबाट सूचना आइरहेछ। यस्तो अवस्थामा मैले अनि एउटा लेखेँ, दुईवटा लेखेँ। सुशीलालाई तिमी सेनाको भरमा सरकार नबन, तिम्रो बेहाल ओलीलाई भन्दा बढी तिमीलाई जनताले घिसार्नेछन् भनेर लेखेँ एउटा। र दोस्रो चाहिँ के लेखेँ भन्ने होला नि, यो सेनापति सिगदेललाई, सिगदेलै भनेर, सेनापति सिगदेल सत्ता चलाउने दुराशय नराख, संसारका सैनिक तानाशाहहरूको पतन कसरी भएको छ इतिहास पढ भनेर मैले मध्यरातमा 12 बजे लेखेँ होइन। घटना त तपाईँ देख्नुहुन्छ नि त धेरै।
त्यो बेला तपाईँ बाहिरै हुनुहुन्थ्यो कि काठमाडौँमै हुनुहुन्थ्यो?
काठमाडौँमै थिएँ अनि राति लेखेँ, त्यसको निकै धेरै मान्छेहरूले हेरेछन् होइन। त्यसको प्रतिक्रिया मलाई डर लाग्दो, यस्तो बेला पनि यस्तो लेख्ने भनेर चाहिँ मान्छेहरूले मलाई फोन गरेर कुरा गर्थे। अब उत्ने फेरि घटनाहरू गजबसँग बदलिए।
फेरबदल भइराखेका थिए।
अब चिज देखिएकै थियो। अब यहाँ के देखियो त, पावर सेन्टरहरू सबैको के के देखियो? आन्तरिक रूपमा प्रचण्डहरूको, रासोपाको, राप्रपाको मुख्य राप्रपा र होइन यो माओवादी र रासोपा, यिनीहरूको प्रचण्ड ओली सरकार ढाल्ने र आफ्नो कम्बिनेसनमा सरकार बनाउने, यसको लागि उनीहरू लागे यहाँ आन्तरिक रूपमा।
माओवादी?
राप्रपा कहाँसम्म लग्यो भने पहिलेदेखि उसले त सेनाले हातमा शासन लिई भनिरहेको थियो, सेना मार्फत चाहिँ सेनाको हातमा शासन पुर्याएर अनि राजतन्त्र स्थापित गर्ने काममा चाहिँ राप्रपा लाग्यो। यो विध्वंसमा यिनीहरू यो कारणले लागेका छन्, यिनीहरूको मान्छे पुरै संलग्न छन् यो विध्वंसमा।
अब त्यसो भए मलाई बताउनु।
अब तेस्रो पक्ष एउटा इन्डिया के चाहन्थ्यो, ओली चाहिँ हटाएर संसदभित्रैबाटै आफ्नो शक्ति चाहिँ अर्को बनाउन चाहन्थ्यो। वेस्टको कुरा कहाँ पुगेको थियो भने त्यो विभिन्न राजनीतिक घटनाक्रमले कि जब चाहिँ बिआरआई गरिसकेपछि यो पुराना राजनीतिक शक्तिहरूबाट उसको आइपिएस यहाँ कार्यान्वयन हुँदैन, त्यसकारण पुराना राजनीतिक शक्तिहरूलाई ध्वस्त गरेर नयाँ शक्ति निर्माणमा पश्चिमा देशहरू लागेका थिए। यिनको बिचमा गम्भीर टकराव हो। अब राति हुन पर्थ्यो के भन्नु होला भने जो आयोजक मुख्य थियो, मुख्य आयोजक वेस्ट नै हो, तपाईँ यसमा यिनका एनजिओ नै हुन् होइन, यिनका एनजिओ नै हुन् यिनलाई परिचालित गर्ने, त्यो वेस्टले डलर खर्च गरेकै शक्ति हो, यसमा अब कुनै शङ्का छैन। अब ऊ के चाहन्थ्यो भन्नु होला भने यो संविधान पनि खारेज गर्ने होइन, र चाहिँ नि राष्ट्रपति समेत खारेज गरेर राजीनामा गर भनिसकेको थियो त सेनालाई, सेनाले तपाईँलाई सबैले थाहा भएको कुरा, राष्ट्रपति समेत खारेज गरेर संविधान खारेज गरेर एउटा जसरी चाहिँ बङ्गलादेशमा उहाँ फ्रान्समा बसेकोलाई युनुसलाई लिएर आइयो, त्यस्तै सुशीला फुसिला लिएर आएर राखेर एउटा अन्तरिम सरकार बनाएर अर्को बाटो लाने वेस्टको इन्ट्रेस्ट हो। तर चाहिँ भारतीय प्रभाव पनि जबरजस्त नेपालमा भएको हुनाले त्यो रोकियो। राष्ट्रपतिलाई प्रचण्डले आफैले भनेको छ नि त, हामी मारिन्थ्यौँ तर भू राजनीतिक कारणले हामी बाँच्यौँ भनेको छ त प्रचण्डले, कुरा लुकाएको छैन कि जे हो त्यही हो।
जे हो त्यही प्रश्न
अनि इन्डियन हस्तक्षेप जबरजस्त भयो, जबरजस्त इन्डियन हस्तक्षेपलाई थेग्न नसकेपछि राष्ट्रपति जोगियो र राष्ट्रपतिको आधारबाट चाहिँ नै यी कामहरू भए। त्यस कारणले अन्तरिम सरकार बन्यो।
अन्तरिम सरकार। अब यो अन्तरिम सरकारको लक्ष्य भनेको चाहिँ फेरि पनि त्यही संविधानको रक्षा, त्यही लोकतान्त्रिक पद्धति र त्यही व्यवस्थालाई आत्मसात गरेर फागुन 21 गते निर्वाचन भनिएको छ। यसलाई तपाईँले कसरी?
यो हुँदैन। अब दुईटा पोइन्टबाट हेर्नुहोस् तपाईँ, एउटा यही संविधान यथास्थितिमा राख्ने पक्षमा एउटा जेनजी छैन।
जेएनजी छैन,
जेनजी त के भइरहेछ त भन्नु होला, राष्ट्रपतिको चुनाव गर्नुपर्छ भने पक्ष कार्यकारी चाहियो भनेको छ।
प्रत्यक्ष निर्वाचित गर।
प्रधानमन्त्री वा राष्ट्रपति त खुलाएका छैनन्, तर प्रत्यक्ष निर्वाचित कार्यकारी भनेका छन्। जबसम्म यो हुँदैन तबसम्म हामी चुनावमै जाँदैनौँ भन्ने त यिनीहरूको आइरहेछ त कुरा होइन। अब यतातिर के भइरहेछ त भने संसद पुनर्स्थापना नभएसम्म हामी चुनावमै जाँदैनौँ भनेको छ अर्को एमाले है। अब सुशीला कार्की केमा शपथ ग्रहण गरेछन् भने म यो संविधानको रक्षा गर्छु भनेर शपथ ग्रहण गरेकी छन्। म जेनजी आन्दोलनबाट आएको हुँ, जेनजी आन्दोलनको मागलाई पुरा गर्ने गरी काम गर्छु भनेर शपथ ग्रहण त यिनले गरेकी छैन नि त, गरेछन्।
संविधानको रक्षा गर्दै।
संविधानको रक्षा गर्छु भनेर शपथ ग्रहण गरेकी छन्। त्यसो भए त यिनले यही संविधान अनुसार जानु पर्यो र म चुनावभन्दा बाहेक अर्थ गराउन सक्दिनँ भनिसकेँ। अब भनेपछि द्वन्द्व त सुरु भयो त। या चाहिँ नि जेनजीले यही सिस्टम जे थियो आइजिटिजमा आफूलाई लानु पर्यो, लग्यो भने त्यो जेनजीवालाहरू समाप्त हुन्छ। भोलि यिनीहरूलाई यही संसदीय प्रणाली अन्तर्गत नै जाने हो र यो विध्वंस देशमा जे भनेको छ त्यसको अपराधको सबै रेस्पोन्सिबल यिनले लिनुपर्छ, यिनलाई लगाइन्छ पनि। किनभने तपाईँ संसदीय चुनावमा यिनले जितेर सरकार बनाउँछन् भन्नुहुन्छ, अलिअलि जित्लान्, अनि सरकार बनाउनु त 138 सिट चाहिएन, 138 सिट चाहियो। अर्कोतिर यिनले कसलाई कारवाही गर्छु भन्छन्, सबै अदालत छ, के छ के छ जम्मै त छ त। फेरि एज it is अवस्थामा यिनले केही गर्न सक्दैन। अथवा हार्यो भने के हुन्छ, यिनीहरूको प्रतिनिधि हार्यो भने के हुन्छ भने जो अहिलेका मिल्किएका शक्तिहरू छन् उनीहरू सत्तामा आयो भने यिनीहरू त बाँकी राख्नेवाला छैन।
बाँकी राख्नेवाला छैन।
साराका घर डढेका छन्, के भएको छ, सारा राज्य दोहन भएको छ, अनि त्यसै बसिरहन्छन् यिनीहरू। त्यस कारण यो द्वन्द्व अनिवार्य छ। एक, त्यसैमा देशलाई द्वन्द्वमा, निरन्तर द्वन्द्वमा लैजाने नै एउटा प्रयत्न हो। दोस्रो कुरा, अब चुनाव पनि जस्तो तपाईँ बङ्गलादेशमा चुनाव भयो,
भएको छैन, अहिले पनि भएको छैन।
अहिले पनि भएको छैन, अहिले पनि हुने सम्भावना छैन भने चुनाव।
6 महिनामा गर्छु भने, 6 महिनामा गर्छु भने।
त मलाई त 1% पनि यो फागुन 21 मा चुनाव हुन्छ भन्ने विश्वासै छैन।
नम्बर एक कुरा। हामी त चुनाव भए नि भाग लिँदैनौँ, बहिष्कार गर्ने हौँ, बहिष्कार गर्छौँ। हाम्रो होइन, हामी लिँदैनौँ।
तपाईँहरू चुनावमा भाग लिने होइन?
यो व्यवस्थालाई ध्वंस नगरे गर्ने तागत नभएसम्म हामी यसमा भागै लिँदैनौँ। अब त्यसो भएको हुनाले अब उनीहरूमध्ये अब एमाले भाग लिन्न भनिरहेछ। अब एमाले चुनावमा नजाने स्थिति बन्यो भने कस्तो चुनाव होला? त्यही बङ्गलादेशको चाहिँ शेख खालिदा जियाहरू गएनन् नि त।
शेख हसिना।
शेख हसिनाले चुनाव गराइन्, खालिदा जियाहरू चुनावमा गएनन्, परिणाम के आयो होइन? त्यो अर्को सरकारले पनि त्यो परिणाम बेहोर्नु पर्ने स्थिति हुन्छ। त्यसो भएको हुनाले यो चुनाव हुन गर्न घोषणा गरिएको होइन, जुक्ति लगाएको भनेको त्यही हो। चुनाव गराउँछु भन्न मैले लगाएँ नि त भनेको त्यही हो रामचन्द्रजीले, होइन? त्यस कारण यो चुनाव हुने अवस्था म देख्दिनँ।
के हुन्छ त त्यसो भए? के देख्नु भएको छ तपाईँ?
होइन, अब एक नेपाललाई निरन्तर एउटा द्वन्द्वको ठाउँमा फसाएर फसेर अनि आफ्नो चाहिँ दुनु सोझ्याउने शक्तिहरूले नै यो काम गर्न दिँदैनन्। तपाईँलाई त हिजो बाबुराम भट्टराईदेखि भनिरहेछन् त, हामीले भनेको कुरा होइन त यो त। उनीहरू सत्तासीनहरू नै के भनिरहेछन् भने नेपालको चाबी अन्त अरू सानै छ भनेका छैनन्। अब अहिले त झन् यति स्टेट चाहिँ राज्य यति कमजोर भएको बेलामा अब यिनीहरूको सहारा त आन्तरिक छँदै छैन, बाह्य शक्तिको नाचमा नाच्ने हुन्। त्यसो भएको हुनाले चाहिँ यो शक्तिले स्थायित्व दिँदैन। र हामीले त प्रष्ट रूपमा के भन्यौँ भन्नु होला भनेदेखि अब देशलाई जोगाउने हो भने देशलाई चाहिँ यो उसको महाशक्तिहरूको रणनीतिक क्रीडास्थल नबनाउने हो भने एउटा बाटोमा हामी जानैपर्छ।
त्यो भन्या के हो?
राजनीतिक शक्तिहरूले यिनको चुनाव पनि ले नि समाधान दिँदैन, यिनको चाहिँ संसद पुनर्स्थापनाले नि समाधान दिँदैन।
त्यो भन्या के हो?
यो दुइटै काम गलत छन्।
दिँदैन।
अब एउटा चाहिँ सङ्क्रमणकालीन व्यवस्था फेरि राजनीतिक दलहरूले, राजनीतिक शक्तिहरूले गर्नै पर्छ।
त्यो भन्या के हो?
त्यो भने भित्र बसेका हुन् या बाहिर बसेका हामी हौँ, हामी यो व्यवस्थै विरोधी भए पनि देश एउटा सङ्गीन अवस्थाबाट गुज्रिन लागेको हुनाले देश जोगाउने काम पहिलो हो नि त। हरेक पार्टीको काम त देशको रक्षा गर्ने हो। अब देशै रक्षा भएन भने के राजनीति गर्नुहुन्छ, केलाई ध्वंस गर्ने? त्यस कारणले यो देशको रक्षा गर्नुपर्ने कुरा अहिलेको प्रमुख काम बनेको छ। अब यसको लामो व्याख्या गर्ने हामीसँग समय हुन्न, कारण पर्याप्त देखिया छ होइन।
के गर्ने?
मेरो आफ्नो विचार हो, मैले त सुरुमै एउटा स्टेटमेन्ट जारी गरेको छु पार्टीको तर्फबाट, हाम्रो पार्टीले, कि अहिले अब यो कुराबाट देशको स्वायत्तता, स्वाधीनता समेतको रक्षा गरेर देश जोगाउनको लागि एउटा बाटोमा सबै राजनीतिक शक्तिहरू जानुपर्छ। त्यो भनेको चाहे संसदभित्रका हुन् चाहे बाहिरका हुन्, हामीहरूले एउटा गोलमेच गरौँ, राजनीतिक गोलमेच गरौँ, त्यसले एउटा चाहिँ नि अन्तरिम सरकार बनाऊ है।
बाहिरका हुन्।
राजनीतिक सरकार बनाऊ, यस्तो निर्दलीय बुखिया चाहिँ नि सरकार हुन्छ, राजनीतिक सरकार बनाऊ र त्यो राजनीतिक सरकारले एउटा राष्ट्रिय सहमतिको आधारमा गोलमेच गरौँ र एउटा राष्ट्रिय सरकार बनाऊ। त्यो राष्ट्रिय सरकारले आवश्यकता अनुसार अन्तरिम संविधान बनाएर एउटा सहमतिका साथ नयाँ निर्वाचनको अनि त्यो संविधान अन्तर्गतको नयाँ निर्वाचनको बाटोमा लगेर देशलाई एउटा कोर्समा लान सकिन्छ।
एउटा
एउटा कोर्स यही हो। योभन्दा दोस्रो बाटो भनेको चाहिँ द्वन्द्व हो। अरू बाटोमा जानु भनेको चाहिँ द्वन्द्वमा देशलाई फसाउनु हो, अरू बाटै छैन।
यदि राजनीतिक गोलमेच गरियो भने यसले निकास पाउला र यही अन्तरिम सरकारबाट निकास नभएर द्वन्द्व झनै निम्तिन्छ, होइन त?
निकास गर्न सक्छ जान्ने।
त्यो द्वन्द्व निम्तिने भनेको त अलिक चर्को स्वर भनेको कम्युनिस्टहरूको हुन्छ। कम्युनिस्टहरू ध्रुवीकरण हुने, एकता भएर अगाडि बढाउन
अब तिनवटा ठाउँमा जाने भयो। अब जान पनि कस्तो भयो भन्नु होला भने एउटा यथास्थिति र हामीहरूको बिचको द्वन्द्व होइन, होइन कम्युनिस्ट भित्रैको त कुरा छोड्नुहोस्, कम्युनिस्ट भित्रको अब यो यथास्थिति कम्युनिस्ट र अर्का कम्युनिस्ट भन्नु न, यिनलाई कम्युनिस्ट नभन्नु होला, सधैँ मैले भनिरहेको छु।
पार्टीभित्रै, त्यो कम्युनिस्टभित्रै।
एमाले माओवादीलाई कम्युनिस्ट भन्नुभयो भने अन्याय हुन्छ, यसो नगर्नुहोस्। यी संसदवादी यथास्थितिवादी हुन्, काङ्ग्रेस, एमाले, राप्रपा, होइन, माओवादी केन्द्र यी एउटै हुन् कि यिनीहरूलाई तपाईँले छुट्टै किन भनिरहेको? संसदवादी पार्टीहरू एउटातिर गैर संसदवादी शक्तिहरूको बिचको द्वन्द्व
त्यो त हुन्छ नै।
त्यो त हुन्छ नै, होइन, हुन्छ नै।
त्यसमा यी सबै मिलेर एउटा राजनीतिक गोलमेच गरेर राष्ट्रिय सरकार बने पनि
अनि दोस्रो कुरा के हुने भयो भने यथास्थितिवादीहरूमा अहिले जेन्जीवादीहरू र गैर जेन्जीवादीहरूको बिचको द्वन्द्व नि त तीव्र हुन्छ नि, हुँदैन? जेन्जीवादीहरू र गैर जेन्जीवादीहरूको बिचको आन्तरिक द्वन्द्व संसदवादीहरूको बिचमा तीव्र हुन्छ। अब त्यहीँभित्र पनि संसदवादीहरूभित्र पनि राजावादी र गैर राजावादीहरूको बिचकोमा पनि द्वन्द्व हुन्छ। संसदवादी पाटोमा तिनवटा द्वन्द्व बन्छ, राजावादी र गैर राजावादी, जेन्जीवादी र गैर जेन्जीवादी बन्छ भने यतातिर चाहिँ नि सिङ्गो संसदवादी विरुद्धको सङ्घर्षमा संसदवाद विरुद्धको शक्तिहरूको पनि केही न केही आकार बढ्छ। त्यसो भएको हुनाले यस्तो किसिमको द्वन्द्वमा चाहिँ फस्छ, जसले चाहिँ नि त्यही बिचमा चाहिँ विदेशी शक्ति केन्द्रहरूले मजाकसँग चाहिँ खेल्छन्। त्यसलाई रोक्ने चाहिँ एउटा बाटो के हो भन्नु होला भने अहिले तत्काललाई सबैले आफ्ना एजेन्डाहरू थाती राखेर, जस्तो हामी पनि ध्वंसको एजेन्डालाई थाती राख्छौँ होइन, यिनीहरूले पनि अरू एजेन्डा थाती राखुन्, जेनजीले पनि अरू एजेन्डा थाती राखोस् र चाहिँ नै एउटा राष्ट्रिय गोलमेच गरौँ, राजनीतिक गोलमेच गरौँ र त्यसबाट एउटा राष्ट्रिय सरकार निर्माण गरेर अनि त्यसले चाहिँ नि एउटा राष्ट्रिय एकताको रूपमा चाहिँ अन्तरिम नयाँ संविधान जारी गरेर त्यो अन्तर्गत चुनाव गर्ने बाटोमा लग्यौँ भने तत्कालको लागि यो घटना, यो समस्या अब हुन्छ।
थाती राखेर प्रत्येक 10 वर्षमा संविधान चेन्ज गर्ने,
अब त्यो त संविधान भनेको त सङ्घर्षको परिणामबाट ल्याउने दस्तावेज हो।
संशोधन गरौँ होइन कि अन्तरिम संविधान जारी गरौँ।
यसैलाई अन्तरिम भनिदिनु नि त, संशोधन गरेर भनिदिए लो भइगयो।
धेरै धेरै धन्यवाद सर, ऋषि सर आइदिनु भयो।
धन्यवाद यहाँलाई।
उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कट्टेल। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।